रोशन नेपाल स्मृति प्रतिष्ठानको 8औं स्मृति दिवसको उपलक्ष्यमा हामी आज नेपाल अविनाश अनाथ आश्रम पुरुषोत्तम नगरपालिका वडा नम्बर 15 कोटियामा उपस्थित भएका छौँ र प्रतिष्ठानका सचिव म कृष्ण नेपाल कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन प्रतिष्ठानका अध्यक्ष डाक्टर श्री रामचन्द्र आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसै गरी यस आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सामाजिक व्यक्तित्व समाजसेवी श्री रामचन्द्र ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसै गरी प्रतिष्ठानका संरक्षक श्री सावित्री नेपालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यस अविनाश अनाथ आश्रम कोटियाका अध्यक्ष समाजसेवी र असहाय विद्यार्थीहरूको गार्जियनको रूपमा काम गरिराख्नु भएको छ समाजसेवी श्री कृष्णप्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी अनाथ तथा असहाय महिला कल्याण समाजका अध्यक्ष, जहाँ असहाय विद्यार्थीहरूलाई खाना खुवाउने, सुताउने गार्जियनको रूपबाट उहाँले काम गरिराख्नु भएको छ र विद्यार्थीहरूलाई पढ्नको लागि, अध्यापन गर्नको लागि, अध्ययन गर्नको लागि विभिन्न विद्यालयहरूमा चाहिँ गएर उहाँहरूले विद्यार्थीलाई पढाइराख्नु भएको छ। त्यहाँका अध्यक्ष मैनादेवी भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। स्वर्गीय छवि नेपालका सहयात्री पूर्व प्रधानाध्यापक कालिका मावि बुटोलका श्री कौशलराज बस्यालज्यू, जो आज सम्मानित हुँदै हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। कौशल गुरु। यस प्रतिष्ठानबाट अघिल्लो वर्षहरूमा सम्मानित हुनुभएका व्यक्तित्व प्राध्यापक श्री ऋषिराम भूषालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। ऋषि सर। यसै गरी महावीर बोर्डिङ स्कुलका प्रिन्सिपल बाबुराम पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। प्रतिष्ठानका सदस्य श्री मोहनराज शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। ज्ञानु निगल, शरद भूषाल, रोहित नेपाल आसन ग्रहणको लागि अनुरोध गर्छु। प्रतिष्ठानका सल्लाहकारज्यूहरू र प्रतिष्ठानका रोशन नेपालका मामा आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। समाजसेवी श्री घनश्याम गौतमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। उज्री सिंह माविका शिक्षकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु र आज उज्री सिंह मावि लगायत अन्य विद्यालय बोर्डिङ स्कुलबाट सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरूलाई समेत आसन ग्रहणको लागि अनुरोध गर्छु। यस आश्रममा का सञ्चालक तथा भाइ बहिनीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। पत्रकार श्री दिपेश प्रसादजीलाई अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्छु। पत्रकार दिपेश प्रसादज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण रोशन नेपाल स्मृति प्रतिष्ठानका सञ्चालकज्यूहरू र रोशन नेपालका अङ्कलहरू लगायत सम्पूर्ण इष्टमित्र सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम हामी रोशन नेपालका पिताको पनि एक वर्ष करिब 13 महिना अगाडि उहाँ पनि आफ्नो देह त्याग गर्नुभएको छ। उहाँको सम्झनामा तथा रोशन नेपालको सम्झनामा हामी एक मिनट मौन धारण गर्नुको लागि सबैजना आफआफ्नो स्थानबाट उठिदिनु हुन अनुरोध गर्छु। यसपछि अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत मञ्चमा रहनुभएका र सम्पूर्ण महानुभावहरूलाई रोशन नेपालको तस्बिरमा फुल अर्पण गरिदिनु, फुलमाला अर्पण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्छु। सिद्धार्थ बोर्डिङ स्कुलका प्रिन्सिपल एम राणा सर र सिद्धार्थ बोर्डिङ स्कुलका सञ्चालक बाबुराम सरलाई आसन ग्रहणको लागि म यहाँ अनुरोध गर्छु अगाडि आएर। यसको सुरुवात हामीले कसरी गऱ्यौँ, यसका संक्षिप्तमा जानकारी गराइदिनु हुन स्मृति प्रतिष्ठानका संरक्षक श्री सावित्री नेपालज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन मैले अनुरोध गर्छु।
आज यस प्रतिष्ठानले आठौँ वर्षमा, यस कार्यक्रमको आठौँ वर्षमा प्रवेश गर्दै आज हामी यहाँ सबै यो प्रतिष्ठानको कार्यक्रम मनाउन उपस्थित भएका छौँ। रोशन नेपाल एउटा होनहार बालक भन्नुपर्छ हाम्रो लागि उनी थिए र उनी कलिलै उमेरमा यस संसारबाट बिदा भए। समाजको लागि, देशको लागि, सबैको लागि केही गर्छु भन्ने आकाङ्क्षा बोकेर उनी पढाइमा तल्लीन भएर यहाँ पनि स्कलरसिप पाएर पढ्दा पढेर पुरा गरिसकेपछि अमेरिका गए। अमेरिकामा पनि मास्टर डिग्री पुरा गरेर राम्रो काममा लागिसकेका थिए। अब म आफ्नै देशमा आएर मैले केही गर्छु देशको लागि भनेर खटिरहेको अवस्थामा अकस्मात एउटा घटना घट्यो र उनले आफ्नो जीवनलीला समाप्त पार्नु पर्यो। तर पनि उनी नभए पनि उनले देखेका सपनाहरूलाई पुरा गर्नको लागि हामीले केही गर्नुपर्छ उनको नाममा भनेर एउटा हामी घर परिवार, दाजुभाइ, इष्टमित्र, उनका गुरुवर्गहरू र सम्पूर्णको एउटा सरसल्लाहमा अनि उनका साथीभाइहरू विशेष गरी अझै सबैको सरसल्लाहमा एउटा प्रतिष्ठान स्थापना गर्ने भनेर हामीले लाग्यौँ र त्यसमा सबैको अत्यन्त सराहनीय सहयोग भयो। सबैले आफ्नो सदस्यताहरू ग्रहण गरेर आर्थिक को वृद्धि गरेर यस प्रतिष्ठानलाई यहाँसम्म ल्याउनु भएको छ, ल्याउन हामी सफल भएका छौँ। यो प्रतिष्ठानको उद्देश्य रोशन नभए पनि रोशन जस्तै हजारौँ रोशनहरू उत्पादन गर्ने हाम्रो लक्ष्य छ र हामी विशेष गरेर विद्यार्थी भाइबहिनीहरूमा किन लक्ष्य बढी लागेका छौँ भने उनको सपना देशको लागि गर्ने जुन थियो त्यसको लागि अहिलेका विद्यार्थीहरूले पनि उनको पदचापलाई पछ्याउँदै उनी जस्तै होनहार भएर निस्कुन् भन्ने उद्देश्यले हामीले यो स्थापना गरेका हौँ। त्यसैले र अनि त्यसै साथसाथै अनाथ वृद्धहरूलाई पनि हामीले सेवा गर्ने प्रक्रियाहरू गत वर्षदेखिबाट पनि हामीले प्रत्येक बुटवल नगरपालिकाबाट प्रत्येक वडाका वर्षको एकचोटि प्रत्येक वडाका सबभन्दा वृद्ध व्यक्तिहरूलाई सम्मान गर्ने कार्यहरू हामीले शुभारम्भ गत वर्षदेखिबाटै अघिल्लो वर्षदेखि पोहोर साल अब सर पनि गएको अवस्था भयो। यस प्रतिष्ठानका संरक्षक पनि को पनि दुःखद देहान्त भयो कोरोनाको कारणले र हामीले अब अलि राम्रोसित सबै राम्रो कार्यक्रम गर्न नपाए पनि हामी अनाथ आश्रममा बुटवलमा रहेको आश्रममा हामीले खाद्यान्नहरू वितरण गऱ्यौँ पोहोरको समयमा र अहिले पनि हामी यस्तै अनाथ भाइ बहिनीहरूलाई केही सहयोग होस् भनेर हामी यसमा यहाँ आएका छौँ। र त्यस्तै मणिग्राममा रहेको अनाथ आश्रममा पनि त्यहाँ पनि भाइ बहिनी विद्यार्थीहरूले अध्ययन गर्दै उहाँको अध्यक्षज्यू पनि आउनुभएको छ। उहाँहरूलाई पनि हामीले लत्ता कपडाहरू, स्टेसनरीका सामानहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र आज पनि हामीले यस्तै गरी विद्यार्थीहरूलाई यहाँ खाना खुवाउने अनि अरू विविध कार्यक्रमहरू, सम्मानका कार्यक्रमहरू गर्ने हामीले कार्यक्रम राखेका छौँ। त्यसैले यस कार्यक्रमलाई अब हामी त एकछिन कार्यक्रमका संरक्षक बिचमै अकालमा चाहिँ जानु परेको हुँदाखेरि हामी एकछिन चाहिँ अलिकति त्रसित भयौँ, कहीँ यो कार्यक्रमलाई हामीले कतै अल्पत्र पर्ने त होइन भनेर। तर पनि होइन, हाम्रो यो व्यक्तिगत कार्यक्रम होइन, यो हामी सबैको संस्था हो। त्यसैले यस्तो संस्थालाई हामीले जति सक्दो अगाडि बढाउनमा हामी सबैको अमूल्य योगदान र प्रयास रहनेछ भन्ने आशा र विश्वास मैले लिएकी छु। र हाम्रो प्रतिष्ठानमा अहिले 8औं वर्षमा पनि लगातार एकदम खटेर आफ्ना सही सुझाव र उहरू दिएर हाम्रा कार्य समितिका पदाधिकारीज्यूहरू, अध्यक्ष लगायत सचिव, उपाध्यक्ष, सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू अत्यन्त एकदम उस रूपमा लागिराख्नु भएको छ। उहाँहरू तदर्थताका साथ लागिराख्नु भएको छ। त्यसैले यो प्रतिष्ठान अझै अगाडि बढ्नेछ र अझै राम्रा राम्रा कार्यहरू हामीले गर्न सक्नेछौँ भन्ने विश्वास लिएको छु। त्यसमा हामी सबैको साथ र सहयोग रहनेछ भन्ने आशा र विश्वास लिँदै मेरा छोटा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस प्रतिष्ठानका संरक्षक सावित्री नेपालज्यू, उहाँले संक्षिप्त रूपबाट हामीले यो प्रतिष्ठान किन सुरु गऱ्यौँ र विगतका छोटो इतिहाससहित चाहिँ प्रस्तुत गर्नुभयो। धन्यवाद। अब हामी विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रममा प्रवेश गर्दैछौँ। सर्वप्रथम यस प्रतिष्ठानका अध्यक्ष सहित रहनुभएका स्वर्गीय छवि नेपाल र सोही विद्यालयमा अध्यापन गराएर आफ्नो अध्यापन कार्य पुरा गरेर निवृत्ति वरण हुनुभएकी सावित्री नेपालजीले अध्यापन गराइरहेको विद्यालय उजिर सिंह माविका विद्यार्थीहरू, जहाँ छवि नेपाल स्वयं त्यसको अध्यक्ष समेत भएर कार्य सम्पन्न गर्नुभएको थियो, उक्त विद्यालयका विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। कक्षा 10 मा अध्ययनरत तारा लाल भण्डारीलाई सम्मान गरिदिनु हुन र विद्यार्थीलाई रकम हस्तान्तरण गरिदिनु हुन प्रतिष्ठानका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। उजिर सिंह माविकी विद्यार्थी कक्षा 9 मा अध्ययनरत गोमा गिरी। बुटोलमा रहेको कालिका मानव ज्ञान, कालिका मावि र कालिका मानव ज्ञानमा स्वर्गीय छवि नेपालले धेरै वर्ष सँगै बसेर हाम्रा गुरु धेरैलाई चाहिँ शिक्षा प्रदान गर्नुभयो। पूर्व प्रधानाध्यापक कौशलराज बस्यालज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। पूर्व गुरु कौशलराज बस्यालज्यूलाई सम्मान गरिदिनु हुन कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। अनाथ तथा असहाय महिला कल्याण समाजका अध्यक्ष मैनादेवी भण्डारीज्यूलाई
होइन सर, सिद्धार्थ बोर्डिङको र उसको विद्यार्थीहरू छन् नि पछि
कपी र डट पेन र केही
कपीहरू त्यहीँ राख्ने होला सर, त्यही भएर दिनु।
बिस्ताराका पछाडि अगाडि बिछ्याउने सेटहरू र तकियाका खोलहरू वितरण गरिदिनु हुन, हस्तान्तरण गरिदिनु हुन अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु र ग्रहण गरिदिनु हुन अध्यक्ष मैनादेवी भण्डारीज्यूलाई अनुरोध गर्छु। अनिता देवी राणा आउनुभएको छैन, उहाँ काठमाडौँ अध्ययन गर्दै हुनुहुन्छ। उहाँ विद्यालयका प्रिन्सिपल एम राणा सरलाई सलमा अन्सारी, उहाँ बच्चा नआएको हुँदाखेरि उहाँको प्रिन्सिपल आउनुभएको छ, उहाँलाई चाहिँ मतलब सामान मतलब
सलमान
अविनाश अनाथ आश्रम कोटियाका अध्यक्ष सामाजिक व्यक्तित्व कृष्णप्रसाद शर्माज्यूलाई यस आश्रममा आश्रय लिइरहनुभएका विद्यार्थीहरूलाई हामीले एक दिनको भोजनको लागि 5005 रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उक्त रकम हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। हाम्रो सम्मान गर्ने कार्यक्रम र सहयोग हस्तान्तरण कार्यक्रम सम्पन्न भइसकेको छ। अब हामी छोटो मन्तव्यको क्रममा जाँदैछौँ।
सम्मान हुनुभएकोहरूलाई सबैलाई त्यसमा राखेर दिनु
सर्वप्रथम आफ्ना केही भनाइहरू राखिदिनु हुन, संक्षिप्त भनाइहरू राखिदिनु हुन मैनादेवी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्छु।
आजका यस संस्थाका सचिव एवं आजका सञ्चालक कृष्ण नेपालज्यू, रामचन्द्र मैनादेवी अनाथ आश्रमको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र आज यस कार्यक्रममा उपस्थित गराउनु भएकोमा खुसी व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। र आज म यति धेरै खुसी छु कि सर्वप्रथम म हामीलाई निमन्त्रणा गर्न जाने कृष्ण नेपालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज मलाई बोलाएर यस्ता व्यक्तित्वहरू, पढे लेखेका व्यक्तित्वहरूको अगाडि गए मात्र पनि आफूलाई धेरै ज्ञान हुन्छ भन्ने मैले अनुभव गरेको छु। किनभने हामी त अधुरो पढाइ भएर अनुभवका आधारमा काम गरेका व्यक्तिहरू हौँ। हाम्रो पढाइ अधुरो छ, मैले सेन्टर पास मात्रै गरेको हो। त्योभन्दा माथि पढ्न महिला भएको कारणले त्यो जमानामा असमर्थ भइयो र पढ्न नपाएर तडपेको मान्छे म हो। पढ्न नपाएर तडपेको मान्छेले डाक्टरहरूको अगाडि, ठुला ठुला टिचरहरूको अगाडि, प्राध्यापकहरूको अगाडि उभिन पाउँदा मैले आफै पढ्न पाएको अनुभव गरेको हुन्छु। र पढाइ जस्तो ठुलो यो संसारमा केही पनि छैन। मैले सेन्टर पास मात्रै गरेर पनि यत्रा ठुला ठुला कामहरू गर्न सकेँ। अझै हजुरहरूले जस्तो ठुला ठुला डाक्टरहरू हुन पाएको भए, टिचर हुन पाएको भए अझै कति काम गर्थ्यौँ होला जस्तो लाग्छ मलाई। एकातिर भने एकातिर धेरै पढेको भए म टिचरतिर अल्झिन्थेँ होला, केही जागिरमा मात्रै अल्झिन्थेँ होला, यी कामहरू गर्न पाउँथिनँ होला। म थोरै पढाइ भएर पनि म यी कामहरू गर्न सकेँ भनेर मलाई आत्मसन्तुष्टि पनि छ। किनभने पढ्न नपाएकै कारणले म समाजसेवातिर लागेको हो। म 9 क्लाससम्म होल फर्स्ट आएको व्यक्ति हो, म विद्यार्थी हो। र 14 वर्षको उमेरमा विवाह गरिदिनु भयो बुवाले र पढ्न स्कुल नजिक थिएन घरमा, माइतमा बसेर पढ्न पाइएन। अहिलेका मान्छेहरूले अलि धेरै वर्ष छोरीलाई राखेदेखि नाका गु लगाइदिन्छन् भन्ने गर्थे। त्यो कारणले गर्दाखेरिमा होल फर्स्ट भएको छोरीलाई पनि नपढाएर बिहा गरिदिने त्यस्ता मूर्ख बाबाहरू पनि हुनुहुन्थ्यो। मैले मेरो बुवालाई मूर्ख भन्ने सम्झन्छु त्यतिखेरको लागि। मेरो बुवा हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, तर त्यो विषयको लागि मैले बुवालाई मूर्ख मान्छु। र त्यस्तो म यति पीडित भएको मान्छेलाई आज हजुरहरू डाक्टरहरूको अगाडि, प्रिन्सिपलहरूको अगाडि उभिन पाउँदा मैले आफूलाई म आफैले पढ्न पाएको महसुस गरेको छु र हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र आज जुन रोशन नेपाल स्मृति प्रतिष्ठानले हामीलाई सुरुमै उहाँहरूले अक्षय कोष आश्रमलाई उपलब्ध गराएर भित्तामा नाम लेख्न उहाँहरू सफल हुनुभएको छ। उहाँको नाम मैले भित्र बाहिर जाँदा हेरिरहन्छु, देखिरहन्छु र यस्तै किताब पहिला पनि दिनुभएको छ मलाई, त्यो किताबहरू मैले पढिराख्छु र गाउँभरि आँखाभरि आँसु मेरो आइरहन्छ उहाँलाई सम्झँदा। र के गर्ने, यो संसार यस्तै हो, जन्मेपछि मर्नै पर्ने, कोही ढिलो कोही चाँडो, चाँडो गइदिँदाखेरि असाध्यै पिर पर्ने। र मलाई लाग्छ कि हामी 60 वर्षैमा मरौँ बरु छोराछोरीभन्दा अगाडि कहिल्यै, छोराछोरीभन्दा आफूभन्दा अगाडि छोराछोरी कहिल्यै नमरौँ भन्ने मलाई लाग्छ। र जुन हाम्रो आश्रममा कै लागि बोल्न पर्ने हो म, तैपनि हजुरहरू यस्ता व्यक्तित्वहरू भएको अगाडि मलाई अरू बाहिरी कुराहरू पनि गर्न मन लाग्यो, गरेँ, त्यसको लागि क्षमा प्रार्थी छु। र मलाई रुवाखोकी पनि लागेको हुँदा बोल्ने अलिक अप्ठ्यारो पनि महसुस भइरहेको छ। र हाम्रो आश्रम 53 सालमा दर्ता भएर म 35 वर्षको उमेरदेखि त्यो आश्रममा कार्यरत छु र आज अहिले 60 वर्ष पार गरिसक्न लागेको छु। म 60 वर्षमा हिँडेको छु अहिले। र पनि महिला भन्ने कुरा अझै पनि दिमागमा नगएको मैले आफूले अनुभव गरेको छु। किनभने महिला भएकै कारणले हाम्रो आश्रम खरायोको चालमा उड्न नसकेर कछुवाको चालमा आश्रम सफल भएको हो। धेरै दुःखहरू सहेर मात्रै यो आश्रम सफल भयो। यो महिलै भएको कारणले हो भन्ने मैले अनुभव गरेको छु। र ढिलो भए पनि आश्रम सफल भएको पनि हजुरहरूलाई जानकारी दिन चाहन्छु। 53 सालमा दर्ता भएर अहिले हाम्रो आश्रममा 37 जना बालबालिकाहरूले आश्रय लिइसकेका छन्। इन्जिनियर ओभरसियर बनाउन पनि हामी सफल भइयो। बिए पास गरेर छोरीहरूको बिहा भइसकेका छ र अहिले 9 जना बच्चाहरू मात्रै हाम्रो आश्रममा छन्। 9 जना बच्चाहरूमध्ये मलाई खुसी लाग्छ कि हजुरहरू सरहरूलाई देख्दाखेरि मलाई पनि पढाइको धेरै महत्त्व भएको हुनाले 9 जना विद्यार्थीहरू 9 फर्स्ट सेकेन्ड थर्ड बनाउन म आफै पढाएर सफल भएको छु। त्यही भएर म थोरै पढे पनि धेरै काम गर्न सकेको छु र म पढाइप्रति म सन्तुष्टि छु। मैले पढ्न सकेको हुनाले छोराछोरीलाई पनि तिनीहरूलाई पनि पढाउन सकेँ भन्ने सन्तुष्टि छु। र पढाउँदा पढाउँदै नजानेका कुराहरू पनि आउँदो रहेछ। मैले अहिले 5-6 क्लाससम्म इङ्ग्लिस पढाउन सक्छु कि जस्तो मलाई आँट आउँछ, किनभने उनीहरूलाई पढाइराखेको भएर आउँदो भइराख्दो रहेछ। पढाइ भन्ने कुरो वृद्धि हुँदै जाँदो रहेछ। त्यसले गर्दा म सफल छु भन्ने लाग्छ। र आज मलाई जुन यो ठाउँमा आएर सम्मान गरेर जुन सहयोग गर्दै हुनुहुन्छ, स्मृति प्रतिष्ठानका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज यस्ता प्रतिष्ठित व्यक्तिका अगाडि आज म उभिन पाएँ, म चाहिँ बुढो भएको अनुभव पनि मलाई छैन र मैले नपढेको अनुभव पनि मलाई छैन। म भर्खरकै छु भन्ने पनि लागेको छ आज, र मैले धेरै पढेको छु भन्ने पनि लागेको छ हजुरहरूको अगाडि उभिँदा। र म यत्तिकै बोलेर 3-4 घन्टा बिताउन सक्ने मलाई एउटा अनुभवले बनाएको छ। र आज मेरो स्वास्थ्य पनि अलिकति रुवाखोकी भएको र अनि यस्ता सम्मानितहरू बोलेको मैले सुन्न बुझ्न, आफू बोल्नभन्दा हजुरहरूको कुराहरू सुनेर मैले केही ज्ञान लिन पर्ने अवस्था रहेको हुँदा मलाई आज यहाँ बोलाएर जुन सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो रोशन नेपाललाई उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। उहाँको बुवा हुनुहुन्थ्यो पहिला मलाई सम्मान गर्दा, उहाँ जानुभएछ, उहाँलाई चाहिँ म एउटा संवेदना दिन चाहन्छु र उहाँका परिवारहरूलाई एउटा मर्ने चोला हो भनेर चाहिँ सम्झेर चाहिँ दुःखहरूलाई लुकाएर सुख देखाउन म उहाँलाई अनुरोध गर्दछु। र यस स्मृति प्रतिष्ठानको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धेरै विद्यार्थीहरूलाई छात्रवृत्ति दिन सकियोस्, धेरै एउटा बुद्धिजीवीहरूलाई सम्मान गर्न सकियोस् यो संस्थाले भन्ने शुभकामना दिँदै आउँदा दिनहरूको पनि सहयोगको र यस्ता बुद्धिजीवीहरूको भेटघाट यो संस्थाले मलाई गराउनु हुनेछ भन्दै बोल्ने क्रममा एउटा अनुभवका आधारमा पढेको व्यक्ति यस्ता शिक्षितहरूको अगाडि बोल्दा केही गल्ती हुनसक्छ, त्यो गल्तीलाई क्षमा गर्नुहुनेछ, आफ्नै आमा सम्झनु हुनुहुन्छ, दिदीबहिनी सम्झेर माफ गरिदिनु हुनेछ भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यसपछि आफ्ना संक्षिप्त भनाइहरू राखिदिनु हुन जहाँ हामी उपस्थित भएका छौँ नेपाल अविनाश अनाथ आश्रमका अध्यक्ष कृष्ण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज खुसी लागेको छ। रोशन नेपाल प्रतिष्ठान एउटा पवित्र संस्था जसले यहाँ भएका बाल गृहमा आएर यो ठाउँमा हजुरहरू समक्ष म एउटा अनपढ, हजुरहरूसँग परिचय हुन नसकेको आज परिचय गराउने जुन जमर्को गर्नुभयो हाम्रो, यसको श्रेय म आदरणीय दाजु कृष्ण नेपाल ज्यूलाई दिन चाहन्छु। अब म कसरी भनौँ, बालगृह एउटा वैकल्पिक घर हो। कोही पनि बालबालिका माता पिता बिना अभिभावक छैनन्, ती अभिभावक हामी हौँ भन्ने भावनाका साथ आज यस बालगृहमा रोशन नेपाल प्रतिष्ठानद्वारा आयोजित कार्यक्रमलाई विभिन्न आज यस धरतीमा नभइकन आज वैकुण्ठवासमा विराजमान हुनुभएका भाइ रोशनको सम्झनामा उहाँको परिवारजन, सिङ्गो प्रतिष्ठान, सिङ्गो इष्टमित्र, सिङ्गो छरछिमेकी सबैले त्यो एउटा झल्को लिएर यस बालगृहमा आएर यहाँ चाहिँ जुन कार्यक्रम गर्नुभयो, पुनः म धन्यवाद दिँदै अब म बालगृहको केही कुराहरू भन्ने अनुमति लिन चाहन्छु। सेवा नै मानव धर्म हो। हामीले सेवा नगरी कसले गर्ने, हामीले सेवा नगरी हामीले नहेरे कसले हेर्ने भन्ने भावनाका साथ तपाईँ हामीबाट सञ्चालित यस बालगृहलाई माया गरेर विभिन्न सङ्घ संस्था, व्यक्ति सबैको माया, सबैको स्नेहबाट यो संस्था चलेको छ। हाल आजको मितिसम्म यस बालगृहमा 23 जना बालबालिकाहरू भएको कुरा पनि म जानकारी गर्न चाहन्छु। 14 जना बालकको सङ्ख्या छ भने 9 जना बालिकाहरूको सङ्ख्या भएको कुरा पनि म अवगत गर्न चाहन्छु। कतिपय हजुरहरूलाई उत्सुकता लाग्न स्वाभाविकै हो, यी बच्चाहरू कहाँबाट आउँछन्, कसरी आउँछन्, ती आउने पाटाहरू के हुन्, सायद हजुरहरूले हेर्न चाहनुहुन्छ भने मैले प्रत्येक बच्चाहरूको बायोडाटाहरू त्यहीँ राखेको छु। कतिपय कुराहरू म बाल अधिकार कर्मीको हैसियतले पनि बोल्न मिल्दैन, मनोबल गिर्ने कुराहरू हुन्छ। हेर्न चाहनुहुन्छ भने म चाहिँ सबैको बायोडाटाहरू राखेको कुरा पनि म अवगत गर्दै आर्थिक वर्ष यही सालमा मैले यस बालगृहबाट 3 जना बालबालिकाहरूलाई अभिभावक समक्ष बुझाइसकेको छु। फेरि यसमा प्रश्न चिन्ह पनि खडा हुन सक्छ, कसरी बुझाइस्, कसरी कहाँबाट ल्याइस्, कसरी बुझाइस्, ती पाटाहरूलाई कति पनि आफू चाहिँ नचुकिकन प्रहरीको रोबरमा कागज गराएर 3 जना बालकहरूलाई मैले यहाँबाट पठाइसकेको छु। आर्थिक वर्ष 77-78मा 9 जना बालबालिकाहरूलाई मैले अभिभावक समक्ष बुझाइसकेको छु। अब आज अथवा भोलि हुन्छ कि प्युठानबाट एकजना बच्चा पनि यहाँ आउँदैछ। यो संस्था 2 कट्ठा 14 धुर क्षेत्रफलमा अवस्थित। यो संस्थाको आफ्नै भवन, आफ्नै जग्गा भएको कुरा पनि म जानकारी गर्न चाहन्छु। र यो संस्थालाई माया गरेर सालमा 365 दिन हुन्छ, ती 365 दिनमध्ये 200 जना क्रस गरिसक्नु भएको छ, जसले एक दिनको खानाको स्पोन्सर यस संस्थालाई गर्नुभएको छ। यस संस्थामा करिब 3 लाख रुपियाँ जति हामीसँग अक्षय कोषको पनि भएको कुरा पनि म जानकारी गर्न चाहन्छु। सेवा यतिसम्म सेवाका चाहिँ हातहरू यस क्षेत्रमा रहेछ। 50 जना बच्चाहरूलाई पाल्नलाई कुनै पनि दुःख मैले महसुस गर्ने नपर्ने रहेछ, किनकि पवित्र मनले सबैको सहयोगले बालगृहहरू, भरसक्त बालगृहहरू बन्द गर्नुपर्छ। किनकि बालगृह भनेको अन्तिम वैकल्पिक ठाउँ हो। कोही पनि अनाथ, कोही पनि असहाय नहुन्। यस दुखीलाई हामी सहयोग गरौँ। सबैको चाहिँ माया ममता साथले यो संस्था चलेको कुरा अवगत गर्दै अन्तमा रोशन नेपाल प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा पाल्नुहुने सबै सम्पूर्ण अतिथिगणहरूलाई पुनः धन्यवाद दिँदै बाबुको आज आठौँ वार्षिक पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमलाई उहाँहरूको निम्तालाई स्वीकारेर अत्यन्त हौसलाका साथ परिवारजनलाई हौसला दिन पाल्नुहुने, के गर्ने, मानिस जन्मन्छ एक दिन मर्ने हो। कोही चाहिँ नि छिटो हुन्छ त कोही लामो समय हुन्छ। अब जे होस्, अति कुराहरू बिर्सिँदै आज यी पनि हजुरहरूका छोरा छोरी हुन्। आज यिनीहरूलाई चित्त बुझाएर रोशन भाइको परिवारमा चाहिँ नि खुसी आओस्, कति पनि परिवारजन विचलित नहुनुहोस् भन्दै आफ्ना भनाइहरू यही अन्त गर्दै हजुरहरूबाट म बिदा लिने अनुमति चाहन्छु भन्दै हस्त नमस्ते। जय रोशन वैकुण्ठवासमा विराजमान होस्। हजुरको पितृ बाबुको सधैँ सधैँ यस्तै किसिमले आफू दुखी गरिब असहायहरूको सेवा गर्ने परिवारले चाहिँ आशीर्वाद मिलोस्, यही शुभकामना दिँदै म बिदा हुन्छु। नमस्ते, धन्यवाद।
भैरवा सिद्धार्थ नगरपालिका निवासी, यस प्रतिष्ठानका आजीवन सदस्य र हाम्रा बहिनीका ससुरा बुवा घनश्याम गौतमज्यूले यस आश्रमको लागि एक टाइमको खाना बापत रु 2500 हस्तान्तरण गर्नको लागि मलाई रकम प्रदान गर्नुभएको छ। घनश्याम गौतमज्यूलाई अगाडि आएर उक्त रकम यस प्रतिष्ठानका अनाथ आश्रमका अध्यक्ष कृष्णप्रसाद शर्माज्यूलाई हस्तान्तरण गरिदिन अनुरोध गर्छु। घनश्याम बुवा, कृष्णजी।
अहिले राख्नु, अहिले दिनु होला मलाई, मैले बिल काट्नुपर्छ, अहिले भोलिमा रसिद काट्नुपर्छ। ठिक छ, अहिले राख्नु।
यस नेपाल अविनाश अनाथ आश्रमको तर्फबाट आदरणीय बुवा घनश्याम गौतमज्यूप्रति हार्दिक धन्यवाद समेत दिन चाहन्छौँ र आफ्ना छोटा भनाइ राखिदिनु हुन प्रतिष्ठानका सदस्य मोहनराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु।
रोशन नेपाल स्मृति प्रतिष्ठानले रोशन नेपालको 8औं वार्षिक पुण्यतिथिको अवसरमा यस पुण्यभूमि जसले विशाल हृदय र विशाल छाती दिएर सेवा नै धर्म हो भनेर लागेको छ, यस भूमिमा हामीले कार्यक्रम गर्न पाउँदा हामीलाई गौरवान्वित भएका छौँ। सेवाभन्दा ठुलो धर्म छैन। तसर्थ आज हाम्रो भाव यस स्मृति प्रतिष्ठानका बारेमा अगाडि यसो संरक्षकज्यूले अलिकता जानकारी दिइसक्नुभयो। रोशन नेपाल जो एक स्वयंमा सक्षम व्यक्तित्वको रूपमा स्थापित भएको कुरा हामीले बुझिसक्यौँ। जो देश विदेश अन्तर्राष्ट्रिय स्तरमै पनि आफूलाई उभ्याउन सफल व्यक्तित्व हुनुहुन्थ्यो। अल्पायुमा उहाँ जानुपर्ने अवस्थाले अब त्यसलाई हामीले सेवाको रूपमा एउटा प्रेरणाको स्रोतको रूपमा के सेवा गर्न सकिन्छ, सामाजिक क्षेत्रमा के गर्न सकिन्छ, शैक्षिक क्षेत्रमा एकाडेमिक हिसाबले अथवा प्राज्ञिक हिसाबले नयाँ विद्यार्थीहरूलाई हामीले अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले यस प्रतिष्ठानले रोशनले अध्यापन गरेको कलेज, इन्जिनियरिङ कलेज पुल्चोकमा पनि स्कलरसिपको व्यवस्था गरेका छ। फिक्स डिपोजिट गरेर हामीले त्यसलाई त्यहाँ पढ्ने विद्यार्थीहरूलाई सहयोग होस् भन्ने हिसाबले स्थापित गरेका छ। त्यस्तै गरी यस क्षेत्रमा रहेका विभिन्न विद्यालयहरू, संस्थागत विद्यालयहरू अथवा सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूलाई प्रेरित गर्ने हिसाबले, प्रेरणा दिने हिसाबले केही थोरै भए पनि, थोरै समूहमा अथवा रिप्रेजेन्टेटिभ भए पनि त्यो खालको कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यस्तै गरी अनाथ आश्रममा बसेका आज हामीलाई कस्तो प्रेरणा जाग्छ भने कि यसका सञ्चालकहरूलाई देख्दा त वास्तवमा हामी ईश्वरकै मन्दिरमा आएका छौँ कि जस्तो लाग्छ, कि मलाई त्यो अनुभूति भएको छ कि अर्काका बच्चाहरूलाई आफ्नै बच्चा सरह ठानेर सारा व्यवस्थापन गरेर लिएर आएर खुवाउने प्याउनेदेखि लिएर पढ्ने र उसलाई पढ्ने पढाउनेदेखि लिएर हरेक एक्टिभिटिजमा यहाँहरूले जुन कार्य गर्नुभएको छ त्यो अतुलनीय कार्य छ। त्यससँग हामी पनि जोडिन पाउँदा हामीलाई पनि गौरवान्वित भएका छौँ। तसर्थ हामीमा पनि के प्रेरणा हुन जरुरी छ भने अझै पनि प्रेरित हामीलाई के गरिरहेको छ त भन्दा यस्ता सामाजिक क्षेत्रहरूलाई विकास गर्दै शैक्षिक क्षेत्र र मुलुकको हित र विकासका लागि एउटा नयाँ इन्भाइरोमेन्टको एउटा वातावरणीय व्यवस्थाको सिर्जना गर्न सक्यौँ, एउटा कल्चरको सिर्जना गर्न सक्यौँ भने त्यसले सबैलाई उत्प्रेरणा दिन सक्छ र समाज एउटा नयाँ बाटोमा अगाडि बढ्न सक्छ। त्यसका लागि यस प्रतिष्ठानले पहल गर्नेछ र अघि पछिल्ला समयहरूमा हामी आफ्नो स्ट्रेन्थलाई पनि बढाउँदै हाम्रो आफ्नो अवस्थालाई पनि वृद्धि गर्दै यसको विस्तार, यो सामाजिक विस्तार सँगसँगै रोशनको नामबाट हामीले जुन सुरु गरेका छौँ यो सामाजिक क्षेत्रको सहयोग र सामाजिक रूपमा सामाजिक क्रियाकलापलाई विस्तृत गर्दै एकाडेमिक क्रियाकलापलाई पनि प्रोत्साहन हुने खालका विविध कार्यक्रमहरू यसले गर्नेछ भविष्यमा भन्दै यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा आगन्तुकहरू, अतिथिज्यूहरू, गुरुहरू र यस हाम्रो आमन्त्रणलाई, हाम्रो कार्यक्रमलाई सफल रूपमा पारिदिनुभएका आश्रमका अध्यक्षज्यूहरू सबैलाई म हार्दिक प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद दिँदै आफ्ना कुराहरू सम्मानित व्यक्तित्व हाम्रा गुरु कौशलराज गुरुलाई पनि हार्दिक बधाई दिँदै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पछि आफ्ना छोटा भनाइ राखिदिनु हुन आदरणीय गुरु कौशलराज बस्यालजीलाई हार्दिक अनुरोध गर्दछु।
अविनाश अनाथ आश्रमका अध्यक्षज्यू मैनादेवी भण्डारीज्यू, सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू, सबैमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज रोशन नेपाल स्मृति प्रतिष्ठानको 8औं वार्षिक पुण्यतिथिका अवसरमा यो आश्रममा आएर कार्यक्रम सञ्चालनका साथसाथै यहाँको गतिविधि, यहाँहरूले गरेको यो पुण्य कर्म देख्दा हृदयदेखि नै अत्यन्त खुसी लागेको छ। आज यहाँहरूको उपस्थित भएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म यस्तै शिक्षा क्षेत्रमा 2026 साल भदौदेखि शान्ति विद्यालयमा पढाउँदै पछि प्रमोसन भएर कालिका माविमा पुगेँ। त्यहाँ रोशन नेपालका बुवा छवि नेपाल सरसँग धेरै वर्षसम्म साथ रहेर विद्यालयमा प्रशासन गर्ने, पढाउने, परीक्षा विभिन्न कार्यक्रमहरूमा लामो समयसम्म सँगै रहेर काम गर्ने अवसर पाएँ। आज छवि सर हुनुहुन्न, रोशन हुनुहुन्न, तर पनि उहाँहरूको आत्मा यतै यही कार्यक्रमतिरै रहेको होला जस्तो अनुभव हुन्छ। छवि सर, सावित्री म्याडमका तीन भाइ छोराहरू मध्ये रोशन नेपाल माइलो छोरा, अत्यन्त कुशाग्र बुद्धि, सानै अवस्थादेखि हरेक कक्षामा फर्स्ट फर्स्ट हुँदै इन्जिनियर हुनुभयो, अमेरिका पुग्नुभयो। त्यहाँ पनि अत्यन्त राम्रो काम गरेर रोशन नेपालले नेपालकै नेपालीहरूकै इज्जत राख्नुभयो। तर उहाँको अल्पायु रहेछ, कोही छिटो कोही ढिलो जाने क्रममा उहाँ छिटो जानुभयो। उहाँले यो देशलाई आफ्नो तर्फबाट अत्यन्तै इन्जिनियरिङ क्षेत्रदेखि लिएर अन्य अन्य क्षेत्रमा सेवा गर्ने इच्छा राख्नुभएको थियो। उहाँको इच्छा पुरा गराउनुको लागि उहाँका मातापिताजी र अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत उहाँहरूले यो प्रतिष्ठान खोलेर अत्यन्त पुण्य कर्म गर्नुभएको छ। अनाथ बालबालिकाहरू, वृद्धहरूलाई सम्मान गर्ने, ठाउँ ठाउँमा यो कार्यक्रम गर्ने, निन्दा गर्ने गर्नुभएको छ। यसले सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने प्रेरणा दिइराखेको छ र यो कार्यक्रम सफल होस् भन्ने शुभेच्छा प्रकट गर्दै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु, किनभने समय छोटो छ, छोटो मन्तव्य गर्नु भन्ने निर्देशन भएको हुनाले मैले यहीँ आफ्ना दुई शब्द यहीँ टक्र्याउँदै कार्यक्रम सफल बनोस् भन्ने यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यसपछि आफ्ना शुभकामनाका मन्तव्य यस संस्थाको प्रगतिको लागि आफ्ना केही सुझावहरूसहित प्रस्तुत गरिदिनु हुन प्रमुख अतिथि समाजसेवी श्री रामचन्द्र ढकालजीलाई हार्दिक अनुरोध गर्छु।
आजको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, यस रोशन नेपाल स्मृति प्रतिष्ठानकी संरक्षक सावित्री नेपालज्यू, मेरा आदरणीय गुरु कौशल राज बस्यालज्यू, यस अनाथालयका संरक्षक कृष्णप्रसाद गेवालीज्यू र मणिग्राममा अवस्थित अनाथ आश्रमका अध्यक्ष मैनादेवी भण्डारीज्यू, श्रद्धेय मेरा मित्र ऋषि भूषालज्यू, अर्का मित्र मेरा मोहन शर्माज्यू लगायत सम्पूर्ण आदरणीय साथीहरू, सहभागी साथीहरू र यस कार्यक्रममा सहभागी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त म सल्लाहकार पनि छु यो प्रतिष्ठानको। यसको गठन गर्दाखेरि म पनि सम्मिलित छु र भावनात्मक रूपमा धेरै नजिक पनि छु, किनभने मेरो त सावित्रीजी एकदम सँगै पढेको साथी, 3 क्लासदेखि एसएलसीसम्म सँगै पढेका हौँ हामी। अर्को छविजी पनि मेरो एकदम साह्रै मैले आदर गर्ने मित्र हुनुहुन्थ्यो। तर जति म यो प्रतिष्ठानमा समय दिन पर्ने हो म दिन सकेको छैन मेरो धेरै कारणहरूबाट, र म प्रयास गर्छु अब म धेरै नजिक भएर नै मैले यो प्रतिष्ठानलाई सहयोग गर्छु। र यो रोशनको बारेमा यहाँ धेरै कुराहरू पनि आए र म पनि केही थप के हो भन्दाखेरि मानिस कोही पनि लामो समय बाँच्दैन, बहुत कम समय बाँच्ने हो, तर के हो भने त्यो कम समय बाँच्दाखेरि उसले कति गर्यो र उसको के गर्न गइराखेको छ त्यो महत्त्वपूर्ण कुरो हुँदो रहेछ। र यो मलाई के कुरामा मलाई राम्रो लागेको छ भन्दाखेरि एउटा धेरै भविष्य बोकेको व्यक्तित्व अचानक हामीलाई छोडेर गए र उनका सम्भावनाहरू धेरै थिए, ऊ धेरै धेरै ठुलो मान्छे हुन सक्थे। दुःख त्यो कुरामा दुःख हुँदो रहेछ। मानिस त धेरै एक वर्षमा मर्छ, 2 वर्षमा जान्छ, 3 वर्षमा जान्छ, कोही गर्भमै जान्छन्, त्यो अनवरत गइराखेका हुन्छन्। तर जसले भविष्य केही बोकेर आएको हुन्छ त्यो जाँदाखेरि अलिकता धक्का लाग्छ। अब उहाँको बुवा आमालाई, परिवारलाई, साथसाथ हामीहरूलाई पनि ठुलो धक्का लाग्यो कि भोलि उनको सम्भावना धेरै थियो र धेरै काम गर्न सक्थ्यो र त्यो कुरालाई नयाँ जुन आउने पिँढीलाई हामीले प्रेरणाको रूपमा उनको व्यक्तित्वलाई उजागर गर्नु चाहिँ नि हामी सबैको कर्तव्य हो। त्यो अर्थमा यो रोशन नेपाल स्मृति प्रतिष्ठान जति यसले विकास गर्दै जान्छ, अगाडि बढ्दै जान्छ, त्यो समाजमा त्यो रोशनको व्यक्तित्वबाट चाहिँ नि प्रेरणा, मोहन सरले पनि त्यो भन्नुभएको छ, महत्त्वपूर्ण कुरा हो कि त्यसको प्रेरणा एउटा समाजमा नयाँ आउने जेनेरेसनमा छाप परेको हुन्छ कि वास्तवमा चाहिँ नि उनको प्रेरणाले परिवर्तन ल्याउन सक्छ। त्यसकारण पनि यो रोशन नेपाल स्मृति प्रतिष्ठानको ठुलो महत्त्व छ। अब यसलाई कसरी बचाउने हो? जस्तो रोशनको अल्पायु जस्तै यसको पनि अल्पायु भयो भनेदेखि ठुलो नोक्सान हुन्छ। धेरै धेरै संस्थाहरू एउटा भावुकतामा चाहिँ नि खुलेका हुन्छन्, अनि फेरि केही समयपछि ती संस्थाहरू खतम भएर गएका हुन्छन्। र महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि त्यसलाई कसरी दिगो बनाउने हो, लामो समयसम्म त्यसलाई बचाएर त्यसबाट चाहिँ समाजमा परिवर्तन ल्याउने काम कसरी गर्ने हो, त्यो महत्त्वपूर्ण कुरा हो। जन्म त सजिलै धेरै जन्मिन्छ संस्थाहरू, धेरै संस्थाहरू मैले हेरेँ यो लामो सामाजिक जीवनमा धेरै संस्थाहरू जन्मे यस्ता संस्थाहरू, तर दिगो बहुत कम संस्थाहरू हुन्छ। त्यसकारण मेरो शुभकामना छ यो संस्था दिगो रूपमा अगाडि बढ्दै जाओस् र यस्तै कामहरू गर्दै जाओस्। अब रोशनको, अब हाम्रो यो हिन्दू, अब हामी करिब यहाँ हिन्दू नै छौँ धेरै, हाम्रो धेरै सजिलो एउटा कुरा के छ भन्दाखेरि नियति, मानिसको जन्म ब्रह्माले चाहिने निर्धारित गरेर चाहिने जन्मेको हुन्छ, अनि त्यसको पालक विष्णु र त्यसलाई संहार गर्नेपछि चाहिँ नि शिव भगवान भनेर हामी ब्रह्मा विष्णु महेशलाई मान्छौँ। र त्यो महाभारतमा एउटा मैले अलिकता कथा जोड्न चाहेँ। अब अभिमन्यु एउटा यस्तो पात्र छन् जो 16 वर्षको उमेरमा उनी मर्छन्, ठुलो युद्ध गरेर ठुलो आफ्नो चाहिँ ठुलो वीरता देखाएर उनी मर्छन्। पछि उनी कृष्णको भान्जा पनि थिए र कौरवको चाहिँ नि छोरा, के अरे पाण्डवहरूको छोरा पनि थिए, विशेष गरेर अर्जुनको छोरा पनि थिए। र उनीहरूले के भन्छन् भने भगवान् तपाईँले चाहेको भए अभिमन्युलाई बचाउन सक्नुहुन्थ्यो, यस्तो सबैलाई शोकाकुल गराएर चाहिँ ऊ गयो भनेर कृष्णमाथि पाण्डवहरू खनिन्छन्। अनि कृष्णले के भन्छ भन्दाखेरि, के भन्छन् भने नियति उसको जुन समयमा उसलाई मर्नुपर्ने थियो त्यो मैले पनि टार्न सक्दिनँ, किनभने मैले टारेँ भने पनि म पनि फेरि त्यो जुन तपाईँ सबैले मलाई भगवान् माने छन् त्यो भगवान् जुन त्यसबाट म पनि फेरि च्युत हुन सक्छु, किनभने नियतिलाई चाहिँ बदल्ने कसैको पनि अधिकार छैन, मैले पनि बदल्न सक्दिनथेँ भनेर चाहिँ नि कृष्णले भनेका छन्। तर के रहेछ भने अब हाम्रो एउटा शान्ति सान्त्वना लिने एउटा आधार हाम्रो धर्मको आधार त्यही हो। पछि कृष्ण धेरै के अरे अर्जुन धेरै विलाप गर्छन्, म तिम्रो छोरासँग भेट गराइदिन्छु एउटा भनेर स्वर्गमा लिएर जाँदाखेरि अनि त्यो अभिमन्युले आफ्नो बाबुलाई के भन्छ, मैले तपाईँलाई चिन्दै चिन्दिनँ भन्छ, को हो तपाईँ, किन आउनुभयो यहाँ, म तपाईँलाई चिन्दै चिन्दिनँ। त्यही हो हाम्रो चाहिने नियति र हामीले चाहिने सान्त्वना लिने आधार हाम्रो धर्मले पनि दिएको छ, त्यही हो। र अब अर्को कुरा मैले के भन्न चाहन्छु भने यो सामाजिक सेवा गर्ने जुन काम हो त्यो धेरै क्लिष्ट काम हो, धेरै अप्ठ्यारो काम हो। मैले त्यो मैना देवीजी यहीँ हुनुहुन्छ, मैले मजाकमा भन्थेँ, म जिल्ला विकासमा बस्नु थियो, जानुहुन्थ्यो, गएर सहयोग गर्नु पऱ्यो, म केटाकेटीलाई चाहिँ नि अनाथहरूलाई जम्मा गर्छु र मैले पाल्छु भन्नुभयो। मैले कहाँ मान्छेले आफ्नो एउटा दुइटा बच्चालाई पाल्न त कठिन छ, तपाईँ कहाँ यो अभियान लिएर हिँड्नु भएको छ भनेर मजाक गर्थेँ। होइन दाइ, म चाहिँ नि आफ्नो म जुन उद्देश्यको लागि म लागेको छु त्यसलाई मैले पुरा गरेको छु भनेर लागिराख्नु भयो। हामीले सहयोग पनि गऱ्यौँ, जिल्ला विकासले पनि सहयोग गऱ्यौँ, मैले व्यक्तिगत पनि सहयोग गरेको छु, त्यो गलत हुन्छ। त्यस कारण मानिस त्यही अमर हुन्छ जसले राम्रो काम गर्छ, त्यो मान्छे समाजमा चाहिँ स्थापित हुन्छ, अमर हुन्छ भनेर त्यतातिर लागेर अहिले त्यही काममा सबै लागिरहेका छन्। र म अन्तमा फेरि हाम्रो सावित्रीजीको काँधमा सबै जिम्मेवारी आएको छ यो रोशन नेपाल स्मृति प्रतिष्ठान। मैले किन भनेको भन्दाखेरि अब उहाँले जति सक्रियता यसमा देखाउनुहुन्छ त्यति यो प्रतिष्ठान दिगो हुन्छ। यो फेरि संस्थाहरूमा के रहेछ भन्दाखेरि एक दुईजना मान्छे मात्रै हो लाग्ने, सबै मान्छे लाग्न भ्याउँदैन। यस्तै अवसरमा अवसरले सहयोग गर्ने हो। अब मैले सावित्रीजीलाई विशेष के अनुरोध गर्न चाहन्छु भने अब सहयोग त हामी सबैले गर्छौँ, तर कोही भन्छ नि त्यो मिही के अरे ऊ नतातिकन के चाहिने बढ्दैन के भन्छन्, के अरे पिन नतातिकन चाहिने त्यो कडो तातेर त्यो समात्ने अङ्ग तातेर केही हुँदैन भन्छन्। त्यस्तै तपाईँ नै फेरि यसमा तात्नुभयो, बढीभन्दा बढी सहयोगको लागि चाहिँ तपाईँ सक्रिय हुनुभयो भने अब आउने दिनमा हामी पनि म पनि विशेष सहयोग गर्नको लागि म तयार छु। र मलाई आज यस कार्यक्रममा सहभागी बनाउनु भयो प्रमुख अतिथिको रूपमा, त्यस पनि म आयोजक विशेष कृष्णजी अनि सावित्रीजी, आरसी सर लगायत सबैलाई चाहिँ मैले हार्दिक मोहन सर सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्दछु। र अन्तमा म यो कार्यक्रममा मलाई सहभागी बनाउनु भएकोमा सब यो आयोजक मित्रहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र यो रोशन नेपाल स्मृति प्रतिष्ठान भविष्यमा एकदम दिगो रूपमा अगाडि बढ्दै जाओस् मेरो शुभकामना छ। र यो दुई जुन मञ्चमा बस्नुभएको छ उहाँहरूले चाहिँ नि अनाथहरूको चाहिँ नि सेवामा आफूलाई समर्पित गर्नुभएको छ। उहाँहरूप्रति पनि उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार पनि प्रकट गर्दछु। र यी दुइटै अनाथ आश्रम चाहिँ नि आफ्नो उद्देश्यको लागि सफल हुँदै जाओस् मेरो शुभकामना छ। र आज जुन को दिन पनि रोशन नेपाल स्मृति प्रतिष्ठानको लागि महत्त्वपूर्ण दिन हो र यसले यो प्रतिष्ठानलाई अगाडि बढाउनमा धेरै मद्दत गर्नेछ भन्ने कामनाका साथ म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथि रामचरण ढकालज्यू। यसपछि अब हामी एकदमै छोटो विद्यार्थीहरू खाना खाएर फेरि स्कुल जानुपर्ने बेला भइसकेको छ र यस प्रतिष्ठानका संरक्षक सावित्री नेपालज्यूद्वारा नेपाल अविनाश अनाथ आश्रमका अध्यक्ष कृष्ण केवालीज्यूलाई सम्झनाको लागि हामी आएका थियौँ भनेर हरेक दिन सम्झना हुने होस् भन्ने हेतुले एउटा सानो सम्झनाको चिनो ल्याएका छौँ, त्यो हस्तान्तरण गरिदिनु भनेर मैले प्रतिष्ठानका संरक्षकज्यूलाई हार्दिक अनुरोध गर्छु। ग्रहण गरिदिनु हुन यस आश्रमका अध्यक्ष कृष्ण केवालीज्यूलाई अनुरोध गर्छु। त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि सामाजिक व्यक्तित्व समाजसेवी रामचरण ढकालज्यूलाई सम्झनाको चिनो प्रदान गरिदिनु हुन प्रतिष्ठानका अध्यक्ष आरसी आचार्यज्यूलाई अनुरोध गर्छु। अब हामी एकदमै हतारमै छौँ, विद्यार्थीहरूले खाना खाएर स्कुल जानुपर्ने छ। त्यसले गर्दाखेरि धेरै महानुभावहरूलाई हामीले बोल्ने समय, शुभकामना दिने समय दिन सकेनौँ। त्यसले गर्दाखेरि पनि मैले यहाँहरूप्रति क्षमा माग्दै आगामी दिनमा यो कोरोनाको कहर हटिसकेपछि आगामी वर्षहरूमा बृहत रूपबाट कार्यक्रम गर्नेछौँ र रोशन नेपाललाई दिनभरि सम्झने गरी पनि हामीले कार्यक्रम बनाउने प्रोग्राम गर्नेछौँ भन्ने अनुरोध गर्दै धन्यवादसहित यो कार्यक्रमको समापन गरिदिनु हुन मैले आजका अध्यक्ष, प्रतिष्ठानका अध्यक्ष डाक्टर आरसी आचार्यलाई अनुरोध गर्छु।
धन्यवाद।
धन्यवाद हाम्रा सचिव आदरणीय कृष्ण नेपालज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू, हाम्रा संरक्षक सावित्राजी, आदरणीय गुरु कौशल सर लगायत यहाँ सबै मेरा आदरणीय महानुभावहरू हुनुहुन्छ। उहाँहरू सबैप्रति एकदमै यस प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हामीले यो आठौँ स्मृति दिवसमा आइरहँदाखेरि यस प्रतिष्ठानले कहिले ब्लड डोनेसन, कहिले यस्तै विभिन्न ठाउँमा असहायहरूलाई सहयोग गर्ने कार्यक्रम, खाद्यान्न वितरण गर्ने कार्यक्रम लगायत हामीले पुल्चोक इन्जिनियरिङ कलेजमा 3 लाखको अक्षय कोष पनि स्थापना गरेका छौँ। किनभने रोशनले त्यही नै सिभिल पढेका थिए र त्यसको पुरस्कार आएको ब्याजबाट पुरस्कार दिने हिसाबले पनि हामीले गरेका छौँ भने यहाँका विभिन्न सामुदायिक र संस्थागत विद्यालयहरूमा हामीले छात्रवृत्तिका प्रत्येक साल हामीले त्यो गर्ने गरेका छौँ। एसएलसीमा टपरलाई गर्थ्यौँ, तर यो साल अलिकति परीक्षाको किसिमले गर्दाखेरि त्यो कुरा नगरेर हामीले यसरी चाहिँ गरेको कुरा यहाँहरूलाई टक्र्याउन चाहन्छु, अवगत गराउन चाहन्छु। साथै हामीले 80 भन्दा धेरै यस प्रतिष्ठानका सदस्यहरू भएका छौँ र यो बढाउने क्रममा हामी छौँ र विभिन्न महानुभावहरूले र विभिन्न संस्थाहरूले हाम्रो यस प्रतिष्ठानलाई सहयोग गर्नुभएको छ र त्यो रकम हामीले अहिलेसम्म खासै खर्च गरेका छैनौँ। उहाँको परिवारकै तर्फबाट अहिलेसम्म खर्च भएको बेहोरा पनि म अवगत गराउन चाहन्छु। त्यसलाई हामीले सुरक्षित रूपमा राखेका छौँ र त्यो वृद्धि नै भइराखेको कुरा पनि म अवगत गराउन चाहन्छु। र हामीले आगामी दिनमा अझ यसलाई व्यापक रूपमा कसरी समाजसेवामा लगाउन सकिन्छ भन्ने कुरा नै हाम्रो चिन्तनको विषय छ र हाम्रा थुप्रै यस क्षेत्रका प्रतिष्ठित संस्थाहरू र प्रतिष्ठित महानुभावहरू यसको सदस्य हुनुभएको छ। किनभने छवि सरको आफ्नै एउटा भूमिका थियो समाजसेवामा, त्यस कारणले पनि हामी थुप्रै थुप्रै साथीहरू यसका सदस्य भएर यसलाई अगाडि बढाइरहेका छौँ। र विशेष गरेर हामीले यस्तै असहाय एउटा बालबालिकाहरूलाई विशेष सहयोग गर्ने भूमिका हाम्रो चाहिँ रहिआएको छ यो प्रतिष्ठानको। हामीले गत वर्ष अन्य ठाउँहरूमा यस्तो क्रियाकलापहरू हामीले गरेका थियौँ भने यो साल हामीलाई सौभाग्य हो, हामीले कृष्णजीको यहाँ मैले पनि सुनेको थिएँ, यहीँ भित्रै कम्पाउन्डभित्र आउन पाएको थिइनँ, उहाँको यो योगदानप्रति र हाम्रो मैनादेवीसँग त म बढी परिचित छु, उहाँको उसमा त गएका पनि छौँ, हामी सहयोग पनि गरेका छौँ संस्थाको तर्फबाट पनि व्यक्तिगत तर्फबाट पनि। तर यो कृष्णजीको यो जुन चाहिँ स्थानमा हामी आएर उहाँको यो सेवाभावलाई जुन अनुभूत गर्ने अवसर जुन मिल्यो, यसको लागि उहाँको तपस्याको लागि हाम्रो प्रतिष्ठानको तर्फबाट विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै दुवै मैनादेवीजीको पनि कुराहरू सुन्यौँ, कृष्णजीको पनि कुराहरू सुन्यौँ। यो सजिलो कुरा होइन, उहाँको मन यति एउटा आँटिलो छ, यति समाजसेवामा समर्पित छ, यो अझ सक्रियताका साथ अगाडि बढोस् भन्ने कुरा म राख्दै तपाईँ हामीमा प्रति समाजसेवाप्रतिको भावना अझ जारी होस्, हामी सबैमा त्यो पलाओस् भन्ने कुरा राख्दै म यहाँहरूले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जुन यति परसम्म यति टाढासम्म आइदिनु भयो र हामीलाई उत्साहित गर्नुभयो, यसको लागि म सबैप्रति विशेष आभार धन्यवाद दिन चाहन्छु। र आजको प्रमुख आतिथ्य स्वीकार गर्ने हाम्रा प्रमुख अतिथिज्यू र विशेष गरेर यो उमेरमा पनि हाम्रो कौशलराज गुरु जो हामी सबैका गुरु हुनुहुन्छ, आदरणीय व्यक्तित्व जुन आएर एउटा हामीले केही दिन त सकेका थिएनौँ, तर एउटा सम्मान उहाँको शिक्षा क्षेत्रमा गरेको ठुलो तपस्याका लागि एउटा खालि हामीले सम्मान गर्न दुई शब्दले जुन खोज्यौँ र उहाँ आइदिनु भयो, यसको लागि विशेष विशेष हामी प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दै म यहाँहरू सबैसँग यो आजको कार्यक्रमलाई समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय रोशन प्रतिष्ठान।
व्हाइट बोर्डमा नाम सार्वजनिक गर्ने अनुमति पनि चाहन्छु। सबैले माग्ने।